पत्याउनु हुन्न होला, मात्र 4.5 लाख रुपियाँ तिरेर यत्रो ठुलो 30 फुटे बाटोले छोएको जग्गा फेरि पनि हामीले बिक्रीमा लिएर आएका छौँ। हामीले यहाँ गाडी राखेका छौँ। यहाँ हेर्नु होला, यो जग्गा हो, यता पनि छ जग्गा, घरहरू बनिसकेको छ र भित्र सडकमा पनि पुरै हामीले चाहिँ यो के अरे ब्लक टाइल्स भनौँ न, टाइल्स भन्दाखेरि सबैले बुझ्नुहुन्छ, यो लगाइसकेका छौँ बकाइदासँगले। र बिजुली बत्ती पानीदेखि लिएर सबको सुविधा हामीले कम्प्लिट रूपमा बनाइसकेका छौँ। जग्गा चाहिँ तपाईँको यही हो। अब यहाँनिर हामीले साथको लागि त्यहाँ पर किल्लाहरू गाडिदिइसकेका छौँ, यता नि गाडिदिइसकेका छौँ। र यो ठ्याक्कै यो ठेगाना कहाँनिर हो भन्नुहुन्छ भने सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 मोरङ जिल्ला, जुन चाहिँ गछिया बजार नजिकै छ यहाँ मासतिर। अनि अर्को कुरा यहाँदेखि अब इटरी धरान विराटनगर सबै पनि नजिकै परि नै हाल्यो होइन, त्यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। तर जग्गा यति राम्रो ठाउँको जग्गा तपाईँहरूमा फेरि पनि हामीले बिक्रीमा लिएर आएका छौँ। अब यहाँनिर मात्रै 4.5 लाख दिएपछि यो जग्गा तपाईँले किन्न सक्नुहुन्छ। अब त्यो एउटा प्रोसेस छ, हेर्नुहोस् है। 4.5 लाख भनेको तपाईँको 30% डाउन पेमेन्ट हो। यो जम्मा 11 धुरको जग्गा हो। 11 धुरको प्रति धुर 1,40,000 रुपियाँ पर्न गयो। 1,40,000ले तपाईँको 11 धुरको कति भेट्यो त? त्यस्तै 15,40,000। ओके, त्यो 15,40,000 तपाईँसँग अहिले नै दिनुपर्छ भन्ने पनि छैन, तपाईँको भाका पनि छ होइन, त्यसपछि डाउन पेमेन्ट पनि छ। अब अर्को कुरो के छ भने यो जग्गा किन्दाखेरिको तपाईँलाई एउटा फाइदा के छ भने ड्रेन अलरेडी बक्काइदा यो बाटो हेर्नु होला, यी ठुलो बाटो, यत्रो ठुलो ड्रेन यहाँ देखाइदिनु होला, यो कुलै देखाइदिनु होला, म कुलोमै छिर्छु ल। लु त यी यतिको ठुलो फराकिलो चाहिँ ड्रेन हामीले बनाइसकेका छौँ है। अब यो कालो पत्रे पिच, अब तपाईँलाई विश्वास लाग्दैन भने यतातिर घरहरू बनिसकेको छ, उता पनि घरहरू बनिसकेको छ। घाम अलिअलि एन्टी नै परे पनि देखाइदिनु होला, केही फरक परेन। विराटनगर जाने बाटो हेर्नु होला, यो बजार बनिसकेको ठाउँ हो र यतिको ठाउँमा यतिको सस्तोमा जग्गा हामीले तपाईँहरूमा फेरि पनि बिक्रीमा लिएर आएका छौँ। र हामीले जग्गा बिक्रीमा लिएर आउँदा धेरै ठाउँ लिएर आइसक्यौँ, धेरैजनाले किनि पनि सक्नुभयो हामीलाई विश्वास गरेर होइन। र अहिले फेरि पनि हामीले यहाँको जग्गा बिक्रीमा लिएर आएका छौँ। जुन भिडियोको नम्बर छ, भिडियोमा नम्बर छ, त्यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट गर्दै गर्दै तपाईँहरू आउन सक्नुहुन्छ। र अर्को कुरो मैले तपाईँहरूलाई भन्नै पर्ने र नछुटाउनु पर्ने एउटा कुरा चाहिँ के छ भनेदेखि यो जग्गामा तपाईँ आउँदाखेरिको लोकेसन दायाँ बायाँ केही पनि हुँदैन। मेन बाटोदेखि पिचै पिच आउनु, घरैसम्म पिचै पिच छ, भित्री बाटो पनि सबै ब्लक लागेको छ भएन। र यो जग्गा चाहिँ हाम्रै चित्र कार्कीको हो। हाम्रो चित्र सर यहीँ हुनुहुन्छ। सर नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
यो जग्गाको मूल्य फोन आएको आएकै छ होला जग्गा किन्ने मान्छेहरू।
हजुर हजुर, एकदम जग्गा फोन आएको आइछ। यो चाहिँ हामीले अहिले एकदम यो इटेरीबाट पनि नजिक, सुन्दर हरैचा नगरपालिकाबाट पनि नजिक, एकदम बिचमा परेको जग्गा चाहिँ हामीले एकदम 30 फुटे बाटो, यो कालो पत्रे बाटोमा पिच गरेको बाटोमा, यो चाहिँ हामी धर्मस्थल जाने बाटो हो।
हजुर हजुर, यो उता उता साइडमा त सबै ब्लक लाग्यो।
यो एकदम तपाईँको 30 फुटे बाटो, यो धर्मस्थल के भन्ने बाटो छ क्या, यो जाने केही मैले ठ्याक्कै चाहिँ बिर्सेँ अहिले चाहिँ, यो सोध्नुपर्छ।
कता जाने बाटो यो? ए यो परको देखेको भवन हो यो?
हो होइन होइन, यो भवन होइन, निकै टाढा छ यो चाहिँ, अलिकति जानुपर्छ।
ए अनि जस्तो यो चाहिँ कसरी पर्यो मूल्य चाहिँ?
यो चाहिँ हजुरलाई 1.40 पर धुरको तपाईँको 30 फुटे बाटोमा हो। सबै नाली ढल सबै नाली भइसकेको छ। हजुर, 1,40,000।
1,40,000 होइन धुरको?
जग्गाहरू सबै छुट्याइसकेको छ।
हजुर।
3 तले 4 तले घर पनि यहाँ बनिसकेको छ। बस्नको लागि एकदम राम्रो छ। इटेरीबाट पनि एकदम नजिक, यहाँबाट विराटनगर जाने बाटो फेरि त्यो यहाँ विराटनगर जान्छ फेरि तपाईँको
उयो घर त लिम्बूको के हो, सिलाङसाकमा देखिन्छ त होला है।
होला। हो,
यो कहिले बनेको घर चाहिँ यो चाहिँ?
यो चाहिँ घर बनेको भनेको 1-1.5 साल मात्रै भयो। यो 1-1.5 साल भयो।
ए यता त अब बन्दै नै छ होइन,
यो यता फेरि 2 तले 3 तले घर छ, धेरै राम्रो छ। यो चाहिँ सिधै विराटनगर पनि जान्छ, अब यताबाट फेरि यता के अरे इटेरी पनि जान्छ, एकदम राम्रो तपाईँको।
इटरी पनि गइहाल्यो। जस्तो अब यो होइन सर, यो के अरे यो जग्गामा 1,40,000 रुपियाँ भनेपछि 10 धुरलाई कति पर्यो तपाईँको?
हो, 10 धुरको टुक्रा चाहिँ ठ्याक्कै छैन, 11 धुरको टुक्रा छ है सबै।
11 धुरको सबै टुक्राहरू?
हो, सबै पूर्व मात्रै फर्किन्छ फेरि जग्गा।
ए
यो जग्गा यो लाइनको पूर्व मात्रै फर्किन्छ जग्गा, पूर्व फर्केको मात्रै जग्गा छ। यहाँ अरू जग्गा पनि थियो, सिद्धिसकेको छ। भिडियो मैले अलिकति लास्टमा हालेँ, गर्दा गर्दै जग्गा सकिहाल्यो, त्यो भएर भिडियो हाल्न पनि पाइएन, अनि यही लास्टमा भिडियो हालियो भनौँ न।
ओके, अब 11 धुरको जग्गालाई 1,40,000 रुपियाँले कति पर्यो? 15 लाख 15 हजुर ए 14,30,000 होइन त?
15.40 पऱ्यो, 14,30,000 पऱ्यो हो।
ओके, यसमा अब के छ, डाउन पेमेन्ट 50% डाउन पेमेन्ट यताउति के छ?
यसमा डाउन पेमेन्ट 30%मा गरेर पनि फाइनेन्स गर्न पाइयो, 3-4 महिना भएका पाइयो। क्यास लानेलाई अलिकति छुट दिने व्यवस्था गरेको छ, क्यास पास गर्नेलाई। अब अलिकति त्यसमा अलिकति भाका राखेर अलिकति किस्ताबन्दीमा गर्नेलाई चाहिँ अलिकति
र अब यहाँनिर 30% डाउन पेमेन्ट गरिसकेपछि चाहिँ 4.5 लाख र त्यो 4.5 लाख पऱ्यो होइन?
हो।
ओके, 30% डाउन पेमेन्ट गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ फेरि भाका पनि पाउने हो कि बा डाइरेक्ट?
होइन, भाका पनि पायो, 2-4 महिना भाका पनि पायो। त्यसमा क्यास गर्छु भन्नेलाई अलिकति डिस्काउन्ट पनि छ।
ल ठिक छ, हामीलाई यो सबै कुरा थाहा छ, तैपनि हाम्रै चित्र सरको मुखैबाट चाहिँ तपाईँहरूमाझ सुनाउन चाहेका थियौँ। र यो ठाउँको ठ्याक्कै भन्नुहुन्छ भने सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3, तपाईँलाई विश्वास लाग्दैन होला, नजिकै होइन?
3 गच्छे बजारदेखि नजिक। हजुर।
र ओके, अब तपाईँलाई जिज्ञासा लागेको होला जग्गाको मुख कति हो, जग्गाको लम्बाइ कति हो भनेर। अब यो जग्गाको मुख तपाईँको 30 फुट छ, 30 फुटभन्दा कुनै पनि कमीको मुखहरू छैन यहाँका टुक्राहरू। अनि लम्बाइ तपाईँको करिब 68 फुटसम्म पुग्दो रहेछ। तपाईँलाई घर बनाएर आँगन पनि बक्कैदा ठुलो निस्किन्छ। ढुक्कले चाहिँ तपाईँले यो ठाउँमा आएर चाहिँ जग्गा किन्न सक्नुहुन्छ। जस्तै उयो परको घर देखिहाल्नुभयो, अगाडि ठुलो आँगन छोडेको छ, पछाडि त्यत्रो ठुलो घर अँटेको छ र अझै पछाडि पनि जग्गा अँटेको छ, त्यो घर देखिराख्नु भयो होला। ठ्याक्कै त्यही जग्गा हो, त्यही वरपरको जग्गा हो, यता पनि घर बन्दैछ, त्यही जग्गाहरू हो है। हामीले चाहिँ यसरी त हामीले बेचेको जग्गामा पछि हजुरहरूले किन्दाखेरि घर बनाउँदाखेरि समस्या नहोस् भनेर चाहिँ त्यो कुरालाई ध्यानमा राखेर हामीले जग्गा बिक्रीमा लिएर आएका छौँ।